यसै गरी अर्को ग्रामर रहेको छ तोयो नोवा नानी नानी तोयो इमिदेस, तोयो कोतो देश अथवा कोतो देश मात्रै। कोतोदा भनेको यो फुचुकै भयो, कोतो देश पनि युज गर्न मिल्छ, कोतोदा पनि युज गर्न मिल्छ। अर्थ के हुन्छ त? तोयो नोवा भनेको भन्नाले भन्ने अर्थ भयो भने तोयो इमिदेस भनेपछि भन्ने अर्थ हो, भन्ने कुरा हो भनेर यसरी अर्थ हुन्छ। अब कस्तो बेला प्रयोग हुन्छ त भन्दा कुनै शब्दको अर्थ सजिलो भाषामा बताउने बेलामा यसको प्रयोग गर्न सकिन्छ। कुनै पनि शब्दको अर्थ सजिलो तरिकाले बुझ्ने गरी अझ सजिलो भाषामा बताउने बेलामा प्रयोग हुन्छ भनेर बुझौँ। अब सेचुजोकुमा ध्यान दिउँ। सेचुजोकु चाहिँ नाउन तोयो नोवा, नाउन नो कोतोदा, नाउन हो भने नो कोतोदा हुन्छ। त्यही भएर मैले यहाँ एउटा यो कोठामा राखेको छु। अब नाउन मात्रै यहाँ नभएर सुरुमा फुचुकैको कुनै पनि बुन आउन सक्छ। बुन भनेको सेन्टेन्स, फुचुकैको सेन्टेन्स तोयो नोवा, नाउन हो भने नो कोतोदा। पछाडि फेरि भब आयो भने भबको पनि फुचुकै हुनुपर्छ हैन, तोयु कोतोदा अथवा तपाईको चाहिँ कोतोदा मात्रै पनि युज गर्न मिल्छ है त। कोतोदा प्राय कम युज हुन्छ, तोयु कोतोदा अथवा नो कोतोदा यो दुईटामा मात्रै युज हुन्छ। यति नै बुझौँ है। अगाडि चाहिँ नाउन कि फुचुकैको कुनै पनि सेन्टेन्स आउँछ अनि तोयु नोवा आउँछ दुईटैमा। अनि यदि नाउन हो भने नो कोतोदा मात्रै युज हुन्छ, तोयु कोतोदा नाउनसँग डाइरेक्ट युज गर्न मिल्दैन। भब हो भने भबको पनि फुचुकैको कुनै सेन्टेन्ससँग अनि तोयु कोतोदा युज हुन्छ है त। ल यसरी हेरौँ। अब पहिलो रेब हुन्छ रिउगाकु तोयु नोवा, रिउगाकु भन्नाले गाईकोकुदे बेन्क्यो सुरु तोयु कोतोदा, विदेशमा स्टडी गर्ने भन्ने कुरा हो, विदेशमा पढ्ने कुरा हो अथवा विदेशमा गाईकोकुदे बेन्क्यो सुरु कोतोदा। अब सिङ्गल कोतोदा पनि युज गर्न मिल्छ। त्यसै गरी अर्को छ, अब हामीले चाहिँ रिउगाकु भन्नाले विदेशमा पढ्ने कुरा हो भने यसको अर्थ भइहाल्यो। अब यसको अर्को तरिकाबाट हेरौँ। रिउगाकु तोयु नोवा, रिउगाकु भन्नाले गाईकोकुदे सुरु बेन्क्यो नो कोतोदा, विदेशमा गर्ने पढाइको कुरा हो। बेन्क्यो नाउनसँग युज गर्यौँ हामीले, त्यही भएर नो कोतोदा। बेन्क्यो तोयु कोतोदा भन्न मिल्दैन, बेन्क्यो नो कोतोदा नाउन भएको हुनाले नो कोतोदा भनेर हामीले यसरी युज गर्न सक्छौँ। अब त्यसपछि अर्को छ आरुबाइतो सुरु तोयु नोवा, आरुबाइतो गर्नु भन्नाले गाकुसेई गा सुरु पातो ताइमुनो सिगोतो नो कोतो देश। कोतोदाको ठाउँमा कोतो देश पनि युज गर्न मिल्छौँ हामी, अलिकति पोलाइट बन्छ कोतो देश युज गर्यो भने। त्यही हो। आरुबाइतो भन्नाले विद्यार्थीहरूले गर्ने पार्ट टाइमको काम हो, कामको कुरा हो भन्छ। अर्कोले भन्छ जिउ तोयु नोवा, फ्रिडम स्वतन्त्रता भन्नाले जिबुन्नो इसी दे कौदौ देकिरु तोयु कोतोदा। स्वतन्त्रता भन्नाले जिबुन्नो इसी भनेको आफ्नै इन्टेन्सन, आफ्नो विचारले, आफ्नो इच्छाले, कौदौ देकिरु एक्सन, कौदौ भनेको काम, काम गर्न सकिन्छ, तोयु कोतोदा भन्ने कुरा हो है। अर्कोले भन्छ कोन्निचिवा तोयु नोवा, कोन्निचिवा भन्नाले नमस्कार तोयु इमिदेश, नमस्कार भन्ने अर्थ हो है त। यसरी पनि प्रयोग गर्न मिल्छ। अर्कोले के भन्छ केटिएम तोयु नोवा काठमाडौँ तोयु इमिदेश, केटिएम भन्नाले काठमाडौँ भन्ने अर्थ हो। यसरी तोयु इमिदेश भनेर पनि युज हुन्छ है। फेरि कहिलेकाहीँ यसरी तोयु इमिदेश भनेर पनि हामीले युज गर्न मिल्छ। यो सायद हामीले यानफोरमै पढिसकेको कुरा हो। अब यसै गरी हामीले अब यहाँ तोयु नोवा भनेर पढ्यौँ भर्खरै। अब हामीले चाहिँ यहाँ तोयुसँग रिलेटेड अरू अरू पनि छन्, धेरै छन्, हामीले दुई तिनवटा अरू थपेर हेर्छौँ। अब तोयु है त सामान्य सजिलो छ, तर सरस्वती हेरौँ एउटा दुईटा रेबनहरू। तोयु भन्नेको भन्ने अर्थ के हुँदो रहेछ त? भन्ने। अब कस्तो बेला प्रयोग हुन्छ? नाम, स्थान, कुराको परिचय दिन प्रयोग गरिन्छ। कुनै नाम, स्थान वा कुराको परिचय दिन, जस्तो कि नाउन वान तोयु नाउन टू है, नाउन वान तोयु नाउन टू। नाउन वानमा कुनै पनि नाउन आउनु पर्यो, बिचमा तोयु अनि फेरि नाउन टू के, जस्तो कि राम तोयु हितो, राम भन्ने मान्छे होइन त। अनि त्यसपछि अर्को मानौँ अहिलेको लागि चाहिँ सुशीला तोयु, अब चाहिँ ओन्नानो हितो, सुशीला भन्ने केटी मान्छे। यसरी चाहिँ कुनै पनि नामको, स्थानको अथवा कुनै कुराको परिचय दिनलाई प्रयोग गर्ने प्याटर्न हो। जस्तो अब रेबुन हेरौँ, फुजिसान तोयु यामा वा निहोन्दे इचिबान ताखाई देश। फुजिसान भन्ने हिमाल चाहिँ जापानमा सबैभन्दा अग्लो छ।
अब यहाँ चाहिँ हामीले यो नाउन वान तोयु नाउन टू यो प्याटर्न मात्रै हो, अनि यसको पछाडि केही थपेर अथवा अगाडि केही थपेर हामीले सेन्टेन्सलाई लामो बनाउन सक्छौँ। अर्कोले भन्छ सुजुकी तोयु सेन्सेई वा तोतेमो यासासी देश। सुजुकी भन्ने टिचर धेरै दयालु हुनुहुन्छ। अर्कोले भन्छ मेरो नेपाल तोयु एइगा हो सित्तैमासका, प्रश्न पनि गर्न पाइयो। मेरो नेपाल भन्ने मुभी थाहा छ, यसरी प्रश्न पनि गर्न पाइन्छ। त्यस्तै गरी अर्को हामीले तोयु कोतोदाको प्रयोग गर्छौँ। तोयु कोतोदा माथि पनि आएको थियो, तोयु कोतोदा हामीले माथि पनि हेऱ्यौँ पढेर। अब यहाँ त्यो चाहिँ तोयु नोवा नानी नानी तोयु कोतोदा भनेको त्यो लामो प्याटर्न छ, अर्थ बेग्लै हुन्छ। तर यहाँ चाहिँ सिङ्गल तोयु कोतोदा भन्ने अर्थ छ। तोयु कोतोदा भन्ने बित्तिकै दुईवटा अर्थ लाग्छ। एउटा रे, रे भनेको के सुनेको कुरा, अरेको कुरा जान्छ भने अर्को चाहिँ डटडट भन्ने कुरा हो भन्ने पनि अर्थ जान्छ है। अब यसको पनि रे पनि हेरौँ। सुरुमा तोनो कोतो, तोनो कोतो दा खाकी कोतोबा। अब जस्तै हामीले तोनो कोतोदा पनि हुन्छ, तोयु कोतोदाको ठाउँमा तोनो कोतोदा भनेको खाकी कोतोबा हो, खाताई होगेन हो। खाकी कोतोबा भनेको लेखनमा प्रयोग हुन्छ, अनि खाताई होगेन भनेको तपाईँको चाहिँ औपचारिक अभिव्यक्ति, एकदमै औपचारिक बन्छ, पोलाइट बन्छ, बिजनेस लेभलमा प्रयोग गरिने हो भनेर सम्झ्यौँ। तोयु कोतोदाको ठाउँमा तोनो कोतोदा पनि बोलिन्छ है। कहिलेकाहीँ काम गर्ने ठाउँतिर पनि केही कुरा गर्दाखेरि लास्टमा तोनो कोतो देश भनेर बोलिरहेको हुन्छन्। तोनो कोतो देश भन्यो भने यो यसो यो कुरा हो अथवा हो अरे अरे भन्ने पनि अर्थ लाग्छ है त। ल अब यसको परिभाषा भन्दा पनि कसरी प्रयोग हुन्छ भन्ने कुरा छ। अरू कसैबाट सुनेको जानकारी बताउँदा प्रयोग गरिन्छ। दुईवटा अर्थ लाग्छ, एउटा अर्थको मात्रै हामी पहिला व्याख्या गर्दैछौँ। सुनेको कुरा बताउँदा भबको प्लेन फर्म सोदा भनेर एन फोरमा पढेका छौँ नि, आमेगा फुरु सौदा पानी पर्छ अरे हो, त्यो सुनेको कुराको वाला त्यही सौदासँग मिल्छ यो तोयु कोतोदा भन्ने एउटा अर्थ, सुनेको कुरा रेसँग अर्थ मिल्ने भएको हुनाले है। सेन्टेन्सको फुचुकै प्लस तोयु कोतोदा हुन्छ। अब रे हेरौँ, यामादा सानो राई गेचु केक्कोन सुरु तोयु कोतोदा। रामजीले अर्को महिना के त बिहे गर्ने अरे। तोयु कोतोदाको अर्थ यहाँ के भयो? अरे, सुनेको कुरामा गयो। सौदेश केक्कन सुरु सौदेश जस्तो अर्थ भयो है। त्यही भएर मैले यहाँ सौदेश अन्तिममा जोड दिएको छु है त। ल अर्कोले के भन्छ? कोनो कुस्री यो नोमेबा, यो औषधि पियो भने, अब हामी पिउनु त भन्दैनौँ, खानु भन्छौँ। यो औषधि खायो भने सुगु नाउरु तोयु कोतोदा, चाँडै निको हुन्छ अरे है, अरेमा गयो अर्थ फेरि। अनि अर्कोले छ आसिता खारा आतारासी रुरुगा हाजिमारु तोयो कोतोदा, भोलिदेखि नयाँ रुल नयाँ नियम सुरु हुने अरे। सुनेको कुरामा रे अथवा अरे जे भने पनि भयो है त। हो यो चाहिँ सुनेको अर्थमा गयो। अब हामी अर्को अर्थमा प्रयोग गरेर हेरौँ। तोयु कोतोदाको अर्को अर्थ हुन्छ भन्ने हो, भन्ने कुरा हो, भन्ने अर्थ हो। कस्तो बेला प्रयोग होला त? अर्थ स्पष्ट पार्न हो, अर्थ स्पष्ट पार्न, पहिलेको कुरा बुझाउन, पहिलेको कुरा बुझाउन वा सारांश दिन प्रयोग गरिन्छ। कुरो बुझ्नुभयो? अर्थ स्पष्ट पार्न भन्ने बित्तिकै नबुझेको कुरालाई बुझाउन है। ल अब रह्यो भने हेरौँ, कोनो साइन वा यो साइन चाहिँ हाइत्य वा इकेनाई तोयुकोतो देश। यो साइनले चाहिँ भित्र जान मनाही छ। हाइत्य वा इकेनाई भनेको भित्र जान मनाही छ तोयुकोतो देश भन्ने अर्थ हो। अब हामीले तोयु नोवा नानी नानी तोयु कोतो देश कोतोदा भनेर पढेका छौँ नि माथि, त्यस्तै अर्थ मिल्छ। त्यो पनि यो भन्नाले यो हो भनेर परिभाषा दिनको लागि, बुझाउनको लागि नै प्रयोग हुने हो। यसले पनि त्यही कुनै कुरा बुझाउनलाई प्रयोग हुन्छ भन्ने अर्थ हो, भन्ने हो भन्ने अर्थ हुन्छ। तर यहाँ चाहिँ यो भनेको यो भनेर नभएर सिधै यो साइनले यसो भन्ने अर्थ हो है त। अर्कोले भन्छ ए रागा देता तोयु कोतोवा, एरा आयो, एरा भनेको एरर के, कुनै मिस्टेक आउँछ नि कहिलेकाहीँ कम्प्युटरमा एरर भन्छ, यस्तै यस्तै अन्य ठाउँमा पनि एरर आयो, कुनै एरर चाहिँ आयो एरर निस्कियो भन्नुको अर्थ चाहिँ न्युरेकुगा माचिगाई गा आरु, न्युरेकुनी माचिगाई गा आरु तोयु कोतोदा। न्युरेकु भनेको इनपुट गर्नु, इन्ट्री गर्छौँ नि हामी केही, अब टाइपिङ साइपिङ गर्नुलाई हामी न्युरेकु सुरु भन्छौँ हो। न्युरेकुमा चाहिँ के त माचिगाई गा आरु मिस्टेक छ भन्ने कुरा हो, तोयु कोतोदा भन्ने अर्थ हो, भन्ने हो भन्छ। त्यसै गरी अर्को छ यो याकुगा देखिना खात्ता तोयु कोतोवा, यो याकु भनेको रिजर्भेसन गर्न चाहिँ सकिएन भन्नाले मो मान्छेकी तोयु कोतोदा अलरेडी फुल सिट भयो भन्ने कुरा हो भन्छ है त। ल यसरी चाहिँ तोयु यहाँ दुई ठाउँमा तोयु कोतो तोयु कोतो पनि युज भएको छ होइन।
अब तोयुको तो वाको ठाउँमा तोयु नोवा भनेर पनि हामीले युज गर्न मिल्छ, जुन हामीले योभन्दा अगाडि पढिसकेका छौँ। तोयु नोवा पनि युज गर्न मिल्छ, जुन हामीले पढिसकेका छौँ। हो, यसरी तोयु नोवा नानी तोयु कोतोदा है, नानी तोयु कोतोदा। नभए यहाँ पछाडि नाउन आएको हुनाले नो कोतोदा पनि युज हुन सक्छ। कुरो बुझ्नुभयो कि भएन? हामीले माथि पढिसकेका छौँ। ल, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। अब अर्को कुरा ध्यान दिनुपर्ने के छ भने अब अर्को छ तोयु भन्ने पनि छ है। धेरै प्रयोग छन् है तोयुको, अझ योभन्दा अरू पनि छन्, मैले सबै राखेको छैन, योभन्दा अरू पनि छन्, अझ दुई तिनवटा अरू पनि छन्, तर अलिकति त्यो अलिकति अलिक मिनिङ अलिकति अर्थ पनि अलिकति गाह्रो गाह्रो छ होइन तोयुको। अब अहिलेलाई सजिलो सजिलो मात्रै राखेको छु मैले। अब तोयु भनेको अर्को अर्थ भन्ने भन्ने पनि हुन्छ, फेरि अन्ली सिङ्गल भन्ने। अब लेसन वानमा पढेको हामीले एन थ्रीको नाउन तोयु गोमेन्ने नाउन वान तोयु नाउन टू, जस्तो कि साकुरा तोयु हाना, साकुरा भन्ने फुल हो। यो लेसन वानमा पढेको कुरा हो, योभन्दा अगाडि पढिसकेका छौँ है त। अब आज पढ्ने तोयु भनेको यसलाई मैले हटाइदिएँ किनभने झुक्किएला फेरि उही अर्थ आयो भन्ने पनि होला, यसलाई हटाइदिएँ। यो तोयुले अर्थ के दिन्छ भने नाइयो सेचुमेई सुरु बाई भनेको नाइयो भनेको कुनै पनि कन्टेन्ट, कुनै पनि विषयलाई लिएर सेचुमे सुरु बाई व्याख्या गर्दा चुखाइमास प्रयोग गरिन्छ भनेर बुझौँ है त। सेन्टेन्सको प्लेन फर्म तोयु प्लस नाउन, यो प्याटर्न हुन्छ। कुनै पनि प्लेन फर्मसँग तोयु लगाउने अनि नाउन। अब रे भने हेरौँ, खारेगा सिगोतो यामेरु तोयु उवासा, पछाडि नाउन आयो, तोयुको पछाडि यहाँ उवासा भनेर नाउन आएको छ। वा हुन्तो देशका साँच्चै हो, उसले काम छोड्ने तोयु भन्ने, उवासा नाउन आयो पछाडि हल्ला है त, वा हुन्तो देशका साँच्चै हो। अर्कोले भन्छ रिता सानगा केक्कोन सीता तोयु न्युज, रिताजीले बिहे गर्नुभयो भन्ने न्युज, नाउन आयो, तोयुको पछाडि नाउन, भन्ने न्युज सुने अरे किकीमा सीता भन्छ। अर्कोले भन्छ कोरेवा निहोन नो इचिबान ताखायामा दा तोयु कोतो, यो चाहिँ जापानको सबैभन्दा अग्लो हिमाल हो, तोयु भन्ने कोतो कुरा। अब यहाँ कोतो भनेको पनि नाउन भयो, कुरा ओ सित्तै इनाखात्ता थाहा थिएन भन्दैछ है त। ल, यसरी चाहिँ प्रयोग हुने भयो। अर्को छ कोकोवा मुखासी खावा दात्ता तोयु हानासी हो किकीमा सीता। यहाँ चाहिँ पहिले नदी थियो भन्ने, अब हानासी फेरि यहाँ नाउन आएको छ, हानासी को भन्ने हानासी ओ किकीमा सीता सुने अरे। त्यही भएर हामीले कुनै पनि नायो कन्टेन्टको व्याख्या गर्दाखेरि सेचुमै गर्दाखेरि तोयु प्लस नाउनको प्याटर्न युज गरेर प्रयोग गर्न सक्छौँ। एकदमै धेरै छ तोयुको प्रयोग, योभन्दा अरू पनि छ है त। अहिलेलाई यति नै गरौँ एन थ्रीको लागि। साइगो मादे मिति कुरिते आरिगातो गोजाइमासु। मिनासान गाम्बाते कुदासाई।